हरेक सोमबार रात्रिकालीन प्रसारणमा बीबीसी सेवापछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ साहित्यिक कार्यक्रम मनको मझेरी, सेफर्ड एफएम 89.2 मेगा हर्जमा म मनोजको साथमा। तमाम श्रोतामा नमन, साहित्यिक अभिवादन। म हुँ मनोज, प्रविधि कक्षबाट साथ दिँदैछिन् सजिना। साहित्यिक मन तपाई सुन्दै हुनुहुन्छ सेफर्ड एफएम 89.2 मेगा हर्जको रात्रिकालीन प्रसारणमा साहित्यिक कार्यक्रम मनको मझेरी। साहित्यिक मन तपाई सेफर्ड एफएम 89.2 मेगा हर्ज वेबको माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, shepherdfm.com.np। त्यसैगरी मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत र रेडियोको अफिसियल पेजबाट पनि अडियो भिडियो लाइभ संसारभर सुन्न सक्नुहुन्छ। नमस्ते आधुनिक लघुकथा मञ्च र सेफर्ड एफएम 89.2 मेगा हर्जको सहकार्यमा सञ्चालित मनको मझेरी लघुकथा वाचनको साहित्यिक कार्यक्रममा लघुकथा प्रेमी साहित्यिक सुमनहरूलाई म व्यक्तिगत तर्फबाट र नमस्ते आधुनिक लघुकथा मञ्च साथै सेफर्ड एफएम 89.2 मेगा हर्जको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्दछु। साहित्यिक मन, म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्च नआलमको परिचय तथा उद्देश्य र लघुकथा सँगसँगै मानव सेवा सम्बन्धी संक्षिप्त जानकारी गराउन चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च नआलमको परिचय तथा उद्देश्य। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथा साहित्यको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन ल्याउनका लागि सृजना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको छ। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा वर्जित गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्चको फेसबुक सामाजिक सञ्जालको फेसबुक समूह र फेसबुक पेजका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ उपस्थित भइरहेको छ। साहित्यिक मन, अब सुनौ लघुकथा सँगसँगै मानव सेवा बारेमा। लघुकथा सँगसँगै मानव सेवा। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्यको पनि थालनी गरेको छ। हामी जे जति गर्न सक्छौँ त्यो कुरा तपाईहरूकै सहयोग र सहकार्यमै निर्भर गर्दछ। यहाँहरूले आफ्नो र आफ्ना प्रियजनको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँ र तपाईँको प्रियजनको जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिको शुभकामना एवं श्रद्धाञ्जली पाठ तयार गरी लघुकथा वाचन कार्यक्रम सँगसँगै वाचन गरी शुभकामना वा श्रद्धाञ्जली अर्पण गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर लघुकथा वाचन कार्यक्रम सँगसँगै सहयोग पनि हस्तान्तरण गर्नेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गरी सहयोग गर्न चाहनुभएको इच्छा राख्नुभएमा हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसरमा शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन कार्यक्रममै शुभकामना वा श्रद्धाञ्जली वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको ससानो सहयोगले लघुकथा साहित्यको उन्नयन र विपन्न मानवहरूलाई सकेको भरथेग गर्न सक्नेछौँ। यहाँहरूले मञ्च व्यवस्थापनका जिम्मेवार व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साहित्यिक मन, अब भने म यहाँहरूलाई चारवटा लघुकथाहरू क्रमशः वाचन गरेर सुनाउनेछु। आफूले सुनेर आफन्तहरूलाई पनि सुन्ने अवसर प्रदान गर्नको लागि वाचन कार्यक्रम सेयर गरेर सल्लाह र सुझाव दिएर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ।
तारे दानी तन दरे नारे तारे तारे दानी
लघुकथा वीरध्वजका भगवान, लेखक गोपाल प्रसाद थपलिया।
तन दरे नानी।
रणबहादुर सहसचिव हुन्। बिचौलिया कमिसन खोरसँगको उनको सम्बन्धका बारेमा बेला बेलामा पत्र पत्रिकामा समाचारहरू आइरहन्छन्। जो मन्त्री आए पनि हात लिन उनी बहुतै सिपालु छन्। मन्त्रीहरूले पनि जे खोजेको हो त्यही उनी मार्फत पाइहाल्छन्। रणबहादुरले केही नाम चलेका समाचार गृहका मालिक र अन्य सानातिना पत्रकारहरूलाई महिनावारी तोकेरै रकम दिने गरेका थिए। तर स्वाभिमान पत्रकारहरूले भने उनका अनेकौं करतुतहरूका बारेमा समाचारहरू बाहिर ल्याउने काम गरी नै रहे। रणबहादुरको एकमात्र छोरी उपासनालाई उनले निजी खर्चमा विदेशमा डाक्टरी पढ्न पठाएका थिए। उनको एक छोरा सुलभ कुलतको शिकार बनेपछि विदेशको महँगो सुधार केन्द्रमा राखेको धेरै वर्ष भइसकेको थियो। रणबहादुरको सम्पत्तिको लेखाजोखा गरी साध्य थिएन, तर अख्तियार र अदालतबाट रणबहादुरले सफाई पाएका छन्। यसपालि आफ्नो जन्मदिनको पार्टीमा ठुल्ठुला नेताहरू, अख्तियारका हाकिमहरू, न्यायाधीशहरू, ठुल्ठुला कर्मचारीहरू, बाहलवाला र भूतपूर्व मन्त्रीहरूलाई निम्त्याइएका छन्। उनका कर्तुतका विषयमा नलेख्ने मिडिया हाउसका मालिक र पत्रकारहरूको सङ्ख्या पनि पार्टीमा बाक्लै छ। यो मुलुकका केही बाहेक सबैजसो वरिष्ठ व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। पार्टी चलिरहेकै बेला उनको एकमात्र छोरा सुलभ, जसलाई विदेशको महँगो सुधार केन्द्रमा राखिएको थियो, ऊ आफै झुन्डिएर आत्महत्या गरेको समाचार थाहा भयो। पार्टीमा रुवाबासी चल्यो। रणबहादुरकी श्रीमती कालिका बेहोस भइन्। उनलाई अस्पताल पुर्याइयो। भोलिपल्ट बिहान कालिकाको पनि निधन भएको समाचार आयो। विदेशमा डाक्टर पढ्दै गरेकी उपासना दाजु र आमाको निधनको खबर पाउन साथ नेपाल आइन्। पत्रपत्रिकाहरू जसलाई रणबहादुरले महिनावारी पैसा दिन्थे, ती बाहेक अरू सबैले भ्रष्टाचार गरी कमाएको सम्पूर्ण सम्पत्तिको विवरण निरन्तर प्रकाशित गरी नै रहे। उपासनाका बुबाको सम्पूर्ण बदमासी थाहा पाएपछि उपासनाका प्रेमीले उनीसँग बिहे नगर्ने निश्चित गरेको मेसेज उपासनालाई पठाए। केही दिनपछि रणबहादुरकी छोरी उपासनाले पनि झुन्डिएर आत्महत्या गरिन्। यो कुरा थाहा पाएपछि रणबहादुर घरबाट हिँडे। उनी हिँडेको 5 दिनपछि रानीवनको रुखमा झुन्डिएको अवस्थामा उनी भेटिए। उनका जेठा दाजु वीरध्वजले भ्रष्टाचार गरी कमाएको सम्पत्तिले कसैको भलो गर्दैन। मैले भाइलाई सधैँ भन्ने गर्थेँ, तर मान्दै मान्दैन थियो। के गर्नु, लोभले लाभ, लाभले विलाप अनि सर्वनाश। भ्रष्टहरू अहङ्कारी हुन्छन् र पतन हुन्छन्। मेरो भाइ अहङ्कारी पनि थियो, पतन पनि भयो। भ्रष्टलाई तह लगाउने अड्डा अदालतहरू नेपालमा छैनन् त। हे भगवान, सबै भ्रष्टाचारीहरूको गति मेरो भाइको जस्तै बनोस्। रणबहादुरका दाजु रणध्वजले आकाशतिर हेरेर दुई हात जोडेर भने।
2078 12 4 गते उपचार कक्षबाटै लेखकले यो लघुकथा संरचना गर्नुभएको हो। लेखक हुनुहुन्थ्यो गोपाल प्रसाद थपलिया। लघुकथा वीरध्वजका भगवान। साहित्यिक मन भ्रष्टाचार विरुद्धको यो लघुकथा यहाँलाई कस्तो लाग्यो? तपाईले नमस्ते आधुनिक लघुकथा मञ्चको लाइभ भइरहेको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। सामाजिक सञ्जाल मार्फत लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई हार्दिक नमन तथा कार्यक्रममा स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ सेफर्ड एफएम 89.2 मेगाहर्जको रात्रिकालीन प्रसारणमा साहित्यिक कार्यक्रम मनको मझेरी। मनको मझेरी नमस्ते आधुनिक लघुकथा मञ्चमा प्रेषित गरिएका विभिन्न लघुकथाहरूमध्ये छनौट गरिएका चारवटा लघुकथाहरू यहाँहरू समक्ष मैले वाचन गरिरहेको छु। आउनुहोस् अब फेरि लघुकथा वाचनतर्फ लागौँ। लघुकथा आपतकालीन बैठक। लेखक देवी प्रसाद थापा मामा। अचानक जङ्गल, झिल, खोला नाला, पहाड पर्वत मासिएर गाउँ भएपछि पशुपन्छीहरू ठुलो सोचाइमा परे। एक दिन उनीहरूले एउटा आपतकालीन बैठक बोलाए। कारण प्रस्तुत गरे, छलफल भयो, निष्कर्ष भेटिएन। पशुपन्छीहरू हैरान थिए। यत्तिकैमा एउटा बुढो बाघले कुरा राख्यो। प्रकृतिले धेरै चिज हामीलाई दिएका थिए। यी लुटेराहरूले हाम्रो अधिकार लुटे, सब थोक आफ्नो बनाए। प्राकृतिक नियम थाहा भएन यिनीहरूलाई। एकछिन बुढो बाघ शान्त रह्यो। पुनः कुरा थपे। दिन प्रतिदिन प्रकृतिसँग खेलवाड गर्दै आउने मान्छे अब श्रेष्ठ प्राणीका पंक्तिमा उभिन कदापि सक्दैन। केही क्षण फेरि बुढो बाघ मौन रह्यो। उनले कुरा थपे। अब पशुपन्छीहरूले प्रकृतिबाट पाएका सबै हक अधिकार यिनीहरूलाई जिम्मा दिएर हामी टाढा मान्छे नपुगेको स्वच्छ ठाउँमा जानुपर्छ। मणिपुर, भारत। साहित्यिक मन यहाँहरूलाई कस्तो लाग्यो यो लघुकथा? मैले यहाँनिर संवादका लागि प्रस्तुतिलाई थोरै फरक बनाउन खोजेँ। भर्खरै वाचन भएको लघुकथा यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले फेसबुकमा, सामाजिक सञ्जालमा अथवा नमस्ते आधुनिक लघुकथा मञ्चको यही कमेन्ट बक्समा यहाँहरूले आफ्ना प्रतिक्रियाहरू दर्शाउन सक्नुहुनेछ। धन्यवाद। लेखक हुनुहुन्थ्यो देवी प्रसाद थापा मामा। लघुकथा आपतकालीन बैठक। उहाँ मणिपुर भारतका स्रष्टा हुनुहुन्छ। लघुकथा पुरुषवध। लेखक दीप मङ्ग्रती निरीह। कसैको स्पर्शले मेरो निन्द्रा टुट्यो। कोही मेरो ओठमा चुम्बन गरिरहेको थियो। उसको एउटा हात मेरो शरीरमा यत्रतत्र खेलिरहेको थियो। रक्सी र चुरोटको मिश्रित तीव्र गन्धले उल्टी आउला जस्तो भएर आयो। सानी, उसको ओठबाट अस्फुट आवाजमा मेरो नाम निस्कियो। सानी, I love you. म आश्चर्यले स्तब्ध। हो, ऊ बाबा नै थिए, धर्म बाबा। मेरो साक्षै बाबाको शरीर विदेशबाट रातो मुदुसमा पार्सल भएर आएपछि मेरो खुसी र सुखमा कालो बादलले घर जमाएको थियो। बाबा नरहेपछि हामीलाई काका काकीले देखिसहेनन्। त्यसपछि आमा र म कोठा लिएर बस्न थाल्यौँ। एक बिहान आमाले पनि मलाई छाडेर जानुभयो। राति सँगै सुतेको, बिहान म एक्लै थिएँ। त्यसपछि अहिलेको बाबाले मलाई छोरी बनाएर ल्याएका थिए। सब ठिकै थियो, राम्रै माया गर्नुहुन्थ्यो, तर ती सबै भ्रम रहेछन्। आज सपनामा पनि नदेखेको उल्का देख्दै थिएँ। बाबा के भो, के गरेको यो? छाड्नु, नत्र म चिच्याउँछु। चुप लाग, नत्र तँलाई घरबाट निकालिदिन्छु। अनि बुझ्छस्, सहरभरिका कुकुरहरूले लुछेपछि। तर म त तपाईँको छोरी हो त, म माथि कसरी यस्तो कुकृत्य गर्नुहुन्छ? छोरी थिइस्, अब आइमै हुन्छेस्। जसले बिरुवाको स्याहार गर्छ, मलजल गर्छ, फल पनि उसैले खान्छ, थाहा छैन? ऊ म माथि छाउँदै गयो, म थिचिँदै गएँ। हामी दुवै सँगै चिच्यायौँ। म मेरो अक्षता भङ्ग भएको पीडाले चिच्याएँ, ऊ पुरुषहीन भएको पीडाले चिच्यायो। चारैतिर रगताम्य भएको थियो। मेरो हातमा भएको चक्कुले उसको पुरुष अङ्ग छिनाएको थियो। आज मैले एउटा पुरुषको वध गरेको थिएँ। बेलबारी 4, मोरङ। साहित्यिक मन, यो लघुकथा पुरुष वध अत्यन्त उम्दा लाग्यो। यसका लेखक हुनुहुन्छ दीप मङ्ग्रती निरीह। यहाँहरूलाई यो लघुकथा कस्तो लाग्यो? तपाईँले पनि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
तन देरे नानी तारे तारे दानी रे।
लघुकथा गणनामा छुटेकी ऊ, लेखक टुकादेवी पौडेल आचार्य। होइन, त्यो सन्तुलाई काम गर्न मन छ कि छैन? 8 बजेसम्म घाटमा नआउने, भोलिदेखि त्यसलाई काममा नआउन भन्नु पर्यो। होइन सर, आज सन्तुको घरतिर जनसङ्ख्या गणना गर्ने मान्छे आउँछन् रे, तिनीहरूसँग नाम टिपाउन बसेकी हो। बालुवा चाल्दै गरेकी राममाया विनम्र भावमा बोली। घाटका मालिक एक फेरो घुमेर हिँडे। मालिक गएको करिब 1 घण्टामा सन्तु अपाङ्ग छोरो बोकेर आई, धमिलो अनुहार बोकेर। ती मान्छे आए त सन्तु? हत्तपत्त सोधी राममायाले। आएनन् नि, कुरिराखे, पल्लो टोलमा आएका रहेछन्। म त्यहीँ पुगेर नाम टिपाउन खोजेको, अर्काको टोलमा गएर त्यो भर्न मिल्दैन रे, फर्केँ नि म। निराश हुँदै सन्तु बोली। अब कहिले आउँछन् रे? जिज्ञासु हुँदै राममायाले सोधी। खै दिउँसो आउँछन् होला, हामी त छुट्ने भयौँ यसपालि नि। मभन्दा पनि छोराको सम्म नाम टिपाउन पाए हुन्थ्यो भनेर बसेकी। निधारमा थुप्रै धर्सा खजमजिए सन्तुका। पालिकामा गएर टिपाए पनि हुन्छ रे नि, मैले सुनेको। थाहा पाए झैँ बोली राममाया। भोलिपल्ट सन्तु छोरो बोकेर पालिका पुगी। पालिकामा आफ्नो नाम दर्ता गराउन खोजी। कर्मचारीले उसँग नागरिकता मागे। बिना बाबुकी उसँग नागरिकता थिएन। फरक्क फर्केर आई। शुक्ला गण्डकी, तनहुँ, 2078 11/30। साहित्यिक मन आज वाचन गरिएको यी चारवटा लघुकथाहरू यहाँहरूलाई कस्तो लाग्यो? साहित्यिक मन आज वाचन गरिएका चारवटा लघुकथा तथा लघुकथाहरू क्रमशः वीरध्वजका भगवान गोपाल प्रसाद थपलिया, आपतकालीन बैठक, देवी प्रसाद थापा मामा, पुरुष वध, दीप मङ्ग्रती निरीह, गणनामा छुटेकी ऊ, टुकादेवी पौडेल आचार्य। वाचन गरिएका यी चार लघुकथा यहाँलाई कस्तो लाग्यो? नमस्ते आधुनिक लघुकथा मञ्चको पेज वा ग्रुपमा लाइभ भइरहेको कमेन्ट बक्समा प्रतिक्रिया जनाउन सक्नुहुनेछ अथवा भर्खरै तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। साहित्यिक मन आज वाचन गरिएका लघुकथाहरू छनौट र सम्पादन गरिदिनुहुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा र लघुकथाहरू रचना गरी मञ्चको भित्तोमा प्रेषित गर्नुहुने सबै आदरणीय लघुकथाकारज्यूहरू, सुनेर साथ दिनुहुने अनि प्रतिक्रिया मार्फत सल्लाह, सुझाव र हौसला दिनुहुने आदरणीय श्रोताहरूप्रति आभार व्यक्त गर्दै यो प्रहरसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण रेडियो श्रोताहरूप्रति आभार। प्रविधिबाट साथ दिने सजिनालाई धेरै धेरै धन्यवाद र साथै म मनोज पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि, मिठो निदरीको कामना।